पाटा गएको छ, यो छ, अनि सरस्वती फिल्ममा पुच्छरको हड्डी भाँचेको छ। आज पनि मन्त्रीज्यूले गुन्डै भन्नुभयो, मेरो लुक्सलाई तारिफ गरेको है उहाँले चाहिँ। यहाँ मास छ, यता ओयामा छ, यो क्योक्सन भयो, उहाँको साइन भयो।
केही टाइम यहाँ कारागारमा बसिराख्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीबाट यहाँलाई भेट्न को को आयो, को को आएन?
मलाई मात्रै किन यस्तो भयो त्यो सोधिनु है। त्यो बेला आँखा रसाएको थिएँ कि मेरो दीर्घ अगाडि रोग लाग्यो डक्टरको पछि हिँड्ने, केस लाग्यो वकिल साहबको पछाडि हिँड्नुपर्छ भने जस्तै।
तपाईँ आफैमा यति खतरनाक मान्छे, तपाईँसँग त डराएर भाग्नुपर्ने, कोही तपाईँसँग लुट्न आउँछ र तपाईँलाई लुट्न आउँछन् र?
म अलिक खरो छु, यो सब बेग्लै कुरो हो, तर कसैको घर मारेको छैन मैले अहिलेसम्म। बुढाबुढी भइसकेपछि जेलै जाने हो कि, जम्मै खुवाउनेदेखि औषधि उपचारदेखि लिएर सारा इन्टरटेनमेन्ट रहेछ भित्र।
नमस्ते दर्शकवृन्द, न्युज फिल्मीको अर्को एउटा एक्सक्लुसिभ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले यो दृश्य देखाइरहेको छु एक्सक्लुसिभ रूपमा। आज हामीसँग एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो तलदेखि देख्नु तपाईँले एउटा फरक गेटअप छ, यो उमेर भइसक्यो तर पनि जवानी त्यत्तिकै छ। राजेन्द्र खड्गी सर हुनुहुन्छ, fight master, senior fight director Rajendra Khadgi हुनुहुन्छ। र आज राजेन्द्र खड्गी सरलाई चाहिँ चलचित्र विकास बोर्डले चाहिँ 19औँ वार्षिक उत्सवको अवसरमा चाहिँ विशेष सम्मान पनि गरेको छ, यहाँलाई सम्झेको छ। आज लिजेन्ड्री हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीको सर, यहाँलाई चाहिँ धेरै धेरै बधाई छ आज सम्मान प्राप्त गर्नुभएकोमा।
Thank you, र नेपाल सरकारलाई पनि thank you.
हजुर, मैले अघि तलदेखि माथिबाट तपाईँको इन्ट्रोडक्सन दिएँ होइन, गर्मीको टाइम छ, डिङ्गो बुट अझै पनि छोड्नु भएको छैन होइन, र यो उमेर जवानी लुक्स हेर्ने भने झन् झन् यङ देखिराख्नु भएको छ सर।
त्यस्तै हो, उमेर त गइसक्यो नि होइन। आज स्पेसली भुवन दाई आउँछ भनेपछि म भुवन दाईको औधी फ्यान हो। अब भुवन दाईले पनि स्योर डिङ्गो जुत्ता लाएर आउँछ भनेपछि अब दाईको इन्सपायर भएको मान्छे हो नि त म। तर भुवन दाईले आज डिङ्गो होइन लाइट जुत्ता चाहिँ लगाएर आएको रहेछ होइन। त्यही भएर यसको श्रेय चाहिँ भुवन दाईलाई पनि जान्छ।
भुवन केसीजीले त यहाँलाई चोरीको आरोप समेत लाउनु भएको थियो है, यो डिङ्गो बुट्टा डिङ्गो यो जुत्ताको केसमा त।
जुत्ताको त्यस्तै मिसअन्डरस्ट्यान्डिङ भएको त्यो बेला। त्यो बेला त्यही हो, अब त्यो बेला वास्तविक हामी पनि यङ यङ थियो होइन। दाइले रियलाइज गर्यो, जुत्ता एउटा मैले लिएँ, बाजी हालेर जितेँ मैले त। सेम सेम जुत्ता रहेछ हाम्रो।
8000को जुत्ता थियो है त्यति बेला।
त्यस्तै होइन, त्यो 8000 होइन कि त्यस्तै 3500 4000 महँगै हो त्यो बेला भनौँ न, यो 41 42 सालतिरको कुरा हो।
जस्तो सर, जस्तो मेन्टेनेन्सको कुरा गरौँ होइन, उमेर कति पुग्यो यहाँको मैले सोध्न चाहेँ यहाँलाई?
58 काटेर 59 लागेँ।
59 लाग्यो भनेपछि शिव शेषभन्दा 5 वर्ष मात्र कान्छो हुनुहुँदो रहेछ।
दाइ त ल भनौँ न अलिक 67 भइसक्यो,
भुवन केसी भन्दा चाहिँ यहाँको उमेर कति अन्तर छ?
त्यही 3-4 वर्षै होला। दाइ पनि पाएको हो नि त। शिव दाइ र भुवन दाइ मेरो विचारमा 2-3 वर्षको डिफ्रेन्ट होला उहाँहरू चाहिँ।
शिव दाई त भर्खर मात्र 65 वर्ष प्रवेश गर्नुभयो,
10 सालको हो, 67 भइसक्यो। मलाई थाहा छ उहाँको नागरिकतामा 10 साल छ, म 18 साल भएपछि 8 वर्ष कान्छु हो।
भुवन केसीको चाहिँ कति छ?
भुवन दाइको यकिन भएन, मेरो विचारमा उहाँ पनि 14-15 सालै होला।
अनि राजेश हमाल सर चाहिँ
त्यो मेरो समकालीन नै हो।
भनेपछि राजेश हमाल 60 वर्ष पुग्नुभयो,
होइन 58 58 58।
ग्यारेन्टी गर्न सक्नुहुन्छ?
ए उसो नागरिकतामा 17 लेखेको मैले हेरेको छु। नागरिकतामा
2017 साल चाहिँ जेठ 26 गते राजेश हमालको जन्म भएको हो।
त्यस्तै होला, कण्ठ रहेछ नि 17ले त अब झन् 60 हाल्न लागिसक्यो नि।
अलिकति लुक्स परिवर्तन भएछ, कपाल पनि छोटो छोटो पाल्नु भएछ होइन, अनि यङ टिनेजर्स लुक बनाएर राख्नु, कोरियन लुक्स भनौँ न अझ। अनि यता टप पनि दुईतिर लाउनु भएको छ, अलिकति घटेको छ यहाँको। हातमा यसो हेऱ्यो भने आज सुनहरू पनि कम छ होइन।
होइन सुन, अहिले मैले अहिलेको लागि पोस्टपोन गरेको हो, किनभने मेरो अहिले जुन प्रोजेक्ट गरेको छु मैले वर्ल्ड वाइड 140 कन्ट्रीबाट हामीलाई चाहिँ मासुआमाको गुरुको मेमोरियल पार्क बनाउने छु होइन। त्यो गभर्मेन्टले पनि मलाई 4 हेक्टर जग्गा दियो माथि दहचोकमा। त्यहाँ चाहिँ अलिकति अब यो सुनसान लाग्यो भने गुन्डा, आज पनि मन्त्रीज्यूले गुन्डै भन्नुभयो, मेरो लुक्सलाई तारिफ गरेको है उहाँले चाहिँ, अर्को सोचले होइन कि। त्यो भएकोले अलिकति अब भनौँ न, अब मुख्यमन्त्रीज्यू, मन्त्री लेभल, केन्द्र मन्त्री उहाँहरूसँग सबै भेटघाट हुँदाखेरि कपाललाई पनि अहिले ठिकै भएछ मेरो टाइमिङ चाहिँ।
जस्तो गुन्डादेखि डराउने भन्नुभयो, तपाईँ आफैमा यति खतरनाक मान्छे, तपाईँसँग त डराएर भाग्नुपर्ने, कोही तपाईँसँग लुट्न आउँछ र तपाईँलाई लुट्न आउँछन् र?
त्यो होइन कि हेर अब पछाडि आँखा हुँदैन नि होइन, अगाडि पो आँखा छ, अगाडि बाबु जति पनि बलियो छ नि त, पछाडि बाबु पनि निलो हो, म पनि निलो हो। हामीलाई यहाँ दिन्छ घाम छाया, यो घाम हो, पछाडि छाया हो, पछाडि सर्ट हानिदियो भने गइहाल्यो नि।
डर भयो त्यो।
होइन डर भएको होइन कि मेरो चाहिँ अलिकति अहिले हाई प्रोफाइलसँग अहिले मेरो चाहिँ यो ओयामाको मूर्ति चाहिँ हामीले चाहिँ मेमोरियल पार्कले गर्दाखेरि पनि अलि रफ टफ हेर्नु भएर नहिँडेको। अहिले चाहिँ सिम्पल सिम्पल पनि रफै देख्दो रहेछ, रफलाई रफै हुने रहेछ।
राजेन्द्र सर, पछिल्लो टाइम एउटा दुःखदपूर्ण घटना पनि यहाँको जीवनमा घट्यो होइन। मैले सुनेको चाहिँ तपाईँले चाहिँ अहिले एम्बेसीलाई, कोरियन एम्बेसीलाई चाहिँ लगभग करोडभन्दा माथिको चाहिँ पेनाल्टी हान्ने प्लान गरिराख्नु भएको छ भनेको थिएँ, के त्यो कुरो सत्य हो सर?
पेनाल्टी हान्ने होइन, यसो छ, मैले त सुरुदेखि भनेको मसँगैको हाम्रो टेक्निसियन भाइहरू ओभर स्टे बस्या हो नि त। बेचबिखनको जुन मुद्दा लगाएको थियो त्यो चाहिँ म होइन भन्ने कुरा त उच्चबाट सर्वोच्चबाट मलाई त 7 तारिकमा दियो नि त, जिल्लामा सक्दैछ अब 19 गते सक्छ होला। खालि यो हो कि विदेशमा जाँदाखेरि विदेशीहरूको ग्यारेन्टी नभए कसलाई भिसा दिँदैन। म त चाहिँ जम्मा चाहिँ कसो भने ओयामा गुरुको 9 दिनको सुटिङलाई मैले चाहिँ उनीहरूलाई $70,000 दिएको, त्यहाँ सुटिङ गरेको जम्मै पेस गरिदिएँ कि मैले। अनि मैले चाहिँ मलाई हाम्रो चाहिँ मान्नुपर्छ अध्यक्ष प्रचण्ड दाइले चाहिँ रामनारायण बिराजी हामी त क्लोज भइहाल्यो एउटा पार्टीमा चाहिँ, उहाँले मुद्दा लड्दाखेरि मलाई के राजेन्द्र यो हामीलाई हेपेको हो एमबिसीले, यसमा चाहिँ सुशील पन्त दाई शम्भु थापा दाई राखौँ है भनेपछि मैले हुन्छ भनेर उहाँहरूले नै गर्यो। नेपालको दिग्गज दिग्गज थिए।
कति करोडको पेनाल्टी चाहिँ कोरियन एम्बेसीलाई यहाँले अब गर्दै हुनुहुन्छ?
अहिले नहाल्ने। अहिले मैले के छ भने मेरो त्यो मेमोरियल पार्कमा चाहिँ मेरो गुरु चाहिँ कोरियामा जन्मेर 15 वर्षको उमेरमा 1938मा जापान गएको, जापानमै सोटकान गर्यो, क्योक्सिन आफै उत्पादन गर्यो, वर्ल्ड वाइड गर्यो, वहीँ बितेको भएर चाहिँ मैले उहाँको चाहिँ एउटा मेरो गुरुको हिसाबले पनि मलाई जति चाहिँ टर्चर दिएको छ नि मेरो करियरमा, त्यो हिसाबले पेनाल्टी हाल्नुपर्ने हो। तर ओयामा गुरुको जुन मैले चाहिँ मेमोरियल पार्क बनाउनु छ नि, यो त 140 देशबाट डोनेट गरिरहेछ मलाई। त्यो भएकोले गुरुले माथिबाट बसेर तैँले किन गरिस् त्यो छोडिदियो भन्ला जस्तो मनमा भइरहेको छ क्या मलाई चाहिँ।
तपाईँ गुरुको विचारलाई लिएर अगाडि हिँड्नुहुन्छ र राजेन्द्र सर जस्तो हातभरि ट्याटु ट्याटु छन् होइन, यी स्टोरीहरू त आइसकेका छन्, केही नयाँ ट्याटु थप्नु भएको छ तपाईँले?
यो क्योक्सेनकै,
अहिले के थप्नु भएको छ, चेन्ज गर्नु भएको
होइन यो क्योक्सेनकै हो, म त क्योक्सेनमै छ, मास ओयामा यहाँ मास छ, यता ओयामा छ, यो क्योक्सेन भयो, उहाँको साइन भयो।
छ? यहाँनिर सूर्य राख्नु भएको रहेछ है यहाँनिर।
यहाँ सुरु छ, यो ढाडभरि नै छ नि।
जस्तो यहाँनिर तपाईँको कोठी छ होइन, अनि यतापट्टि तपाईँको यो तिनवटा छ, यो बनाउनु भएको हो तपाईँले?
हो यो 100%।
किन बनाउनु भएको?
यो चाहिँ अलिकति चाहिँ तामाङको फ्लेभर मलाई मनपर्ने कि तामाङहरू चाहिँ, त्यो भएर म तामाङ मान्छे पनि तामाङ तामाङ जस्तै भोटे भोटे जस्तो छ नि त, त्यो भएर लगाएको खास चाहिँ
जस्तो यो अब अलिकति यहाँ जाउँ, म अलिकति भित्र पनि प्रवेश गर्न चाहेँ। सुनको दाँत देखिरहेको छु मैले होइन, यो तपाईँले बाध्यता भएर लाउनु भएको हो कि यो रहरले लाउनु भएको?
होइन।
कति भयो लाउनु थाल्नु भएको?
त्यो धेरै अगाडि कुरा हो यो। 43 सालमा चाहिँ सपना भन्ने फिल्ममा चाहिँ मैले भुवनको स्टन्ट गरेको थिएँ कि नारायणी खोलामा 40-50 फिट डाइभ गर्दाखेरि मेरो चर्केर टुक्रो झरेको थियो त्यो बेला, चर्केर यहाँ रगतै आएको थियो।
चर्केरै झऱ्यो।
त्यो सर्ट पनि हेर्न सकिन्छ, मैले डुप्लिकेट गरेको। त्यसो एउटा खोल लगाएको थियो। पछि भेटी फिल्ममा हाम्रो किशोर चौधरी डाइरेक्टर साहबले चाहिँ दुइटा लाउनु दाइ भन्यो कि, त्यति कहाँ टोला हुन्छ यहाँ त्यो त खोल्न हो।
कति तोला छ सर यो? के छ, खोल मात्र छ।
त्यसै मेरो करिब 6-7 हजार रुपियाँ एउटामा खर्च भएको।
जस्तो अब फाइट स्टन्ट गर्दाखेरिको यो केस आयो होइन, 206वटा हड्डीमध्ये सायद भाँचिने बाँकी कमै छन् होला।
अब मेरो अब यो नोज त अशोक शर्माले बजाइदिइहाल्यो, खुट्टा भुवनको फिल्ममा गइहाल्यो, स्टिल अहिले पनि निकालेको छैन, पाटा गएको छ, यो छ। अनि सरस्वती फिल्ममा पुच्छरको हड्डी भाँचेको छ, यो फुस्किएछ, धेरै फुस्किएको छ, बाँचिरहेको छ, ठुलो कुरो भयो।
दुख्छ दुख्दैन यहाँलाई बेला बेलामा यस्तो चिजहरूले?
किन नदुख्ने हो अब त्यो त। अब त्यो जस्तै कि पुच्छरको हड्डीको अपरेसन नहुने छ। अशोक हाम्रो वरिष्ठ चाहिँ डाक्टर अशोक भास्कर दाइले चाहिँ मलाई तिमीलाई अब हार्ड चिजमा नबस भनेको थियो होइन, मैले मानिनँ। एकदम एकदम दुख्ने मलाई त एक वर्ष लास्टै दुख्यो होइन। पछि चाहिँ मैले आफै ठिक पारेँ भनौँ, दुखेको सर कहिले कहिले दुख्छ।
अहिले जस्तो अब उमेर पनि बढ्यो होइन, एक हिसाबले अब 60 नै पुग्न लागिसक्नुभयो, तर पनि जवानी जोसको कुरै त अलगै छ। जस्तो सर अहिले पछिल्लो टाइममा तपाईँको फिल्मी एक्टिभिटिजहरू अलिकति कम भएको छन् होइन, अहिले खास भन्ने हो भने फाइट भएका फिल्मै कम बनिरहेछन्, फाइटै छैन होइन, केही गुनासो छ तपाईँको यस विषयमा?
छैन छैन होइन, मैले के गरेँ भने होइन, मैले सोसाइ मास्टर्स ओयामा क्योक्सन वे भनेर बनाएको 14 वर्ष भयो मेरो चाहिँ होइन। 6बाट सुरु गरेको मेरो ओयामा गुरुको जीवनी, उहाँले लेखेर गएको हो, यो वेबसाइटमा छ, मास ओयामा लाइफ स्टोरी भनेर आउँछ। त्योभित्र परेको प्रब्लमहरू लगभग लगभग मास ओयामा गुरु र गोपाल भुटानी गुरुलाई सेम सेम प्रब्लम देखेँ कि मैले। अनि यो विषयमा मैले डकुमेन्ट्री गर्दा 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 आज 14 वर्षपछि एमबिसीले त मलाई 4 वर्ष त भिसै दिएन नि। मैले मुस्किलले लडेरै एकदम हट्टी भएरै उनीहरूले बाध्य भएर नै मलाई भिसा उताको मान्छे आएर भिसा दिएर सुटिङ गरेर आएँ मैले चाहिँ। त्यो प्रोजेक्टमै म केन्द्रित भएँ एक। अनि दोस्रो कुरो चाहिँ पार्क बनाउने कुरामा भयो। अहिले जस्तो कि दहचोकमा 4 हेक्टर जग्गा दिएछ मलाई, 76 रोपनी, त्यहाँ इको पार्क, मासोमा मेमोरियल पार्क, यो युट्युबमा पनि हेर्न सकिन्छ। त्यसमा केन्द्र भएँ। अब फिल्म त बनाउनै पर्छ, तर फिल्म चलाउने कसरी? 3 दिनमा उतारिदिन्छ, पैसा चट हुन्छ। त्यो भएर पनि एउटा फिल्मको माहौलमा how to save producer के होइन, हामी सेभ भयो भने त बाबाहरू पनि एकदम भइरहेको छ नि। अहिले भनौँ न हाम्रो अध्यक्षज्यू अहिले चाहिँ केशव भट्टराईज्यूले पनि घर छोरी बेचेर फिल्म बनाएर पनि बर्बाद भइरहेछ। भनेपछि हाम्रो पहिला पहिला फिल्म चलाउँदाखेरि यो डिजिटल नआउन्जेलसम्म हामीले पैसा कमाउँथ्यौँ, पाइरेसी पनि हुन्थेन, यो पनि हुन्थेन, एनालग होइन एनालग हुन्जेलसम्म चाहिँ। जब डिजिटल आयो नि त्यसपछि त फिल्म कहाँ चलेको डिस्ट्रिब्युटरलाई पनि थाहा हुँदैन, हामीलाई पनि थाहा हुँदैन, तर दर्शकले फिल्म त हेरिरहेछ, त्यो पैसा रिटर्न हामीलाई भइरहेको छैन कि। यही एकदम तनाव भएर अहिले छवि ओझा जस्तो हस्ती नै फिल्म बनाउनु रोकिदियो। चिरञ्जीवी बस्ने फिल्म लाइन छोडेर हल बनाउनु गएँ, म पनि हल बनाउने छु दहचोकमा।
जस्तो मैले बुझेको चाहिँ अहिले तपाईँले चाहिँ पाउलुनीको जग्गाको पनि एकदम व्यापार गरिराख्नु भएको छ अरे, एउटै रुखको चाहिँ लगभग 1,27,000
1,27,000। अहिले 1200वटा काट्ने हो नि एक सेर, 3600वटा रोपेको 1200वटा मात्रै काट्ने फर्स्टमा चाहिँ, अर्को एक वर्ष लाग्छ।
तपाईँले बेचिसक्नुभयो।
अब मैले डिल गरेको थिएँ कलकत्तामा।
कति करोडको चाहिँ प्रपर्टी अब तपाईँको हुर्किँदैछ, त्यहाँ जग्गा चाहिँ हुर्किँदैछ।
अब यो लगभग 12.5 करोड जतिको फर्स्टको लट हुन्छ। यो त सेभेन टाइम हुने भने काटेपछि फेरि पलाउँछ नि त।
भनेपछि तपाईँलाई अहिले रुखको व्यापारले तानेर त फिल्ममा तपाईँले अलिकति टाइम दिने भ्याउनु भएन।
त्यहाँ पनि म डेडिकेट भयो नि त। होइन, मैले चाहिँ सबभन्दा ठुलो चाहिँ खेतीमा गएँ एक, मेमोरियल पार्कमा गएँ दुई, ओयामा गुरुको चाहिँ डकुमेन्ट्रीमा गएँ तिन। त्यो भएर पनि फिल्म लाइनमा अलिकति प्याक भएको, हट्नु त चान्सै छैन नि। अब बनाउने
ओके, म अघिको प्रसङ्गमा फेरि पनि फर्किन चाहन्छु सर। जस्तो केही टाइम यहाँ कारागारमा बसिराख्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीबाट यहाँलाई भेट्न को को आयो, को को आएन, गुनासो केही छ कि छैन? आज स्पष्ट वक्ता हुनुहुन्छ तपाईँ, भनिदिनु होला।
होइन, मेन चाहिँ फर्स्ट शिव दाई आयो होइन, अनि गोपाल कर्मचारी दाई आयो। त्यसपछि कारागारमा हुँदाखेरि चाहिँ अशोक शर्मा र उज्जवल घिमिरे आयो। फिल्म कलाकारमध्ये चाहिँ कतिले के होला सोच्छ नि मान्छेको, मैले भने नि ह्युमन बिङमा चाहिँ नेगेटिभ सोच्ने धेरै क्यापेसिटी धेरै हुन्छ, 75% हुन्छ। नआएको पनि बेसै छ, किनभने मैले जुन काम गरेको, जुन मैले गरेर आएको त्यो म राइट छु भन्ने मलाई थियो नि त होइन। त्यसैको परिणाम त आज मलाई मान्छेले 10 वर्ष जेल जान्छ यो भनिरहेको थियो, तर होइन भनेर शम्भु थापा दाई वरिष्ठ वकिल, सुशील पन्त दाई, रामनारायण बिराजीले त फेस गरे नि त।
तपाईँको फिल्म नगरीबाट एकदमै क्लोज फ्रेन्ड को को थियो, तिनजनाको नाम भनिदिनु न।
क्लोज भन्नाले चाहिँ शिव दाई एकदमै क्लोज होइन, अनि त्यसपछि
हिरोहरूमा जाऊँ न, एक्टरहरूमा जाऊँ न, एक्ट्रेसहरूमा जाऊँ न।
एक्टरमा त हिरो शिव दाई हो मेरो एकदम क्लोज, मैले दाई मानेको। अरू भुवन दाई, राई सबै राम्रो छ मेरो लागि होइन। अनि हिरोइनमा करिश्मा जली पनि भन्छु म।
करिश्माजी तपाईँलाई भेट्न आउनु भएको थियो?
आएको छैन, इनोसेन्ट छ नि। मलाई त्यो होइन, मलाई त्यो कतिले भेट्न आएको थियो अरे कि, तर एलाउ दिएन कि, मैले पनि नदिएको
ए, भनेपछि तपाईँले त्यो थाहा पाउनु भएन?
होइन। मलाई एउटा इन्सपेक्टर साहब हुनुहुन्छ, उहाँले चाहिँ मलाई तपाईँलाई धेरै भेट्न आएको हामीले थाहा के भनेर भनेको थियो, होइन चाहिँ नभेटाउनु भनेको मैले, मेरो खालि फ्यामिली बाहेक होइन।
ए,
अशोक शर्मा र चाहिँ यो हाम्रो के उज्जवल घिमिरे चाहिँ कसरी आयो थाहा छैन, इन्ट्री नै गाह्रो नि, मैले इन्ट्री बन्द गरेको थियो। त्यहाँ त यसो भने जेल जीवन भनेको राम्रो, मेरो लागि त एक्सपेरिमेन्ट भयो नि त।
कस्तो अलिकति जेलको स्टोरीहरू पनि सुनौँ न तपाईँलाई देखेपछि होइन, त्यहाँनिर कति डनहरू हुनुहुन्थ्यो होला होइन?
मैले त जेल सबै डनहरू सब नर्मल भइहाल्यो नि, महा डनै भित्र गएर छ त, डन डर के छ आएर होइन।
कस्तो फिल्ममा देखाएको जस्तो हुँदो रहेछ स्टोरीभित्रको?
होइन यस्तो रमाइलो हुने रहेछ। वास्तविक चाहिँ के भने बुढाबुढी भइसकेपछि जेलै जाने हो कि, जम्मै खुवाउनेदेखि औषधि उपचारदेखि लिएर सारा इन्टरटेनमेन्ट रहेछ भित्र। जहिले पनि मेला, जहिले पनि मेला लाग्ने। म चाहिँ हरेक दिन 20-22 जनाको स्टोरी सुन्थेँ कि, एकदम यस्तो स्टोरी छ कि हामीले बनाएको स्टोरीहरू खासै के हो भने त्यहाँ स्टोरी सुन्यौँ भने त्यो स्टोरीलाई म पस्किन खुवाएँ। म दसैँ पछाडि फिल्म बनाउँछु, त्यो भित्रको मेरो चाहिँ जो एक महिनाको एक्सपेरिमेन्टमा चाहिँ मैले एक्सपेरिमेन्ट गरेको चिजहरू राख्छु कि रियलै रियल।
जस्तो तपाईँ पहिलो दिन चाहिँ कारागारमा जाँदाखेरि चाहिँ त्यहाँ हेर्नेहरूको भिड होइन, के थियो अलिकति थोरै सेयर गर्नु।
मलाई त त्यहाँ होइन, मलाई त त्यो इन्सपेक्टर साहब होइन उसले चाहिँ सुटिङ गर्न आएको हो भन्यो कि, होइन म त यहाँ बस्न आएको हो नि त भनेर भन्यो कि।
इन्सपेक्टरलाई पनि थाहा थिएन।
ह्यान्डकप थियो नि त होइन, मेरो यस्तो राई दाइ नमस्ते भने कि तपाईँ सुटिङ गर्न आएको हो भने होइन म त भित्र आएको नि। के भने त मैले ऊ छक्क पऱ्यो एकछिन त, छानाबाट खसेको हो, यस्तो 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 भयो भनेपछि ए हट्दै खोले त त्यहीँ बाहिर कि भित्र गएपछि खोल्नु पर्ने, बाहिर ए खोले खोले दाइ खोले त भन्यो भने अनि के भयो दाइ भने यसो यसो भएको हो, ए तपाईँलाई चाहिँ कसले लगायो भने एमबिसीले चाहिँ मलाई ए लगाएको थियो, तर ब्युरोले नबुझिकन एकदम हाइलाइट गरेर ठिकै छ धन्यवाद भनेर भने मैले।
तपाईँ त्यो कति टाइम ठ्याक्कै बस्नुभयो? लगभग 31।
31 दिन बसेँ। त्यस बेला चाहिँ अनि हाम्रो अहिलेको चाहिँ गृहमन्त्रीज्यू पनि आएको थियो हाम्रै पार्टीको, मलाई भने राजेन्द्र म अलिक ढिला चाहिँ गृहमन्त्री भयो न तिम्रो यो हुन्थेन भने, होइन सब ठिक छ यहाँ राम्रो छ भनेपछि जेलरदेखि सबैले झन् रेस्पेक्ट दियो। त्यहाँ त रमाइलो भयो नि।
एउटा कठोर मन होइन, हेर्दाखेरि चाहिँ एकदम अजङ्गको पनि देखिनुहुन्छ होइन, फाइट डाइरेक्टर भनेपछि त्यो कारागारमा प्रवेश गरिसकेपछि तपाईँको आँखाबाट कुनै दिन आँसुहरू झरे?
मैले त यस्तो एक्सपेरिमेन्ट पाएँ कि होइन, मलाई एउटा कुरा चाहिँ जब मेरो दिदी भेट्न आएको थियो कि त्यहाँभित्र गएपछि इन्भाइरोमेन्ट देखेपछि सब आउने नि, दाइ नमस्ते यहाँ त्यहाँ भन्थ्यो, त फिल्मै म त हामी फिल्मै मान्छे पऱ्यो नि। मेरो दिदी चाहिँ मलाई हेटौँडाबाट भेट्न आउँदा मैले दिदीलाई के भनेको थिएँ भने, ए दिदी अहिलेसम्म मैले कसैलाई रुवाएको छैन है, मेरो परिवारले पनि मलाई सबै मेरो भाइहरूदेखि लिएर मेरो ठुलो दिदी सबै मलाई चाहिँ मेरो करोडौँ पैसा खाए पनि मैले छोडाएको हो। एकपल्ट भुट्ने माताका बत्ती बालेर मलाई मात्रै किन यस्तो भयो त्यो सोधिदिनु है। त्यो बेला आँखा रसाएको थिएँ कि मेरो दिदीको अगाडि, भगवान्लाई सोध्यो मलाई किन यसो भएको हो, म अलिक खरो छु, यो सब बेग्लै कुरो हो, तर कसैको घर मारेको छैन मैले अहिलेसम्म, मार्न पनि नपरोस्, मलाई मात्रै किन यसो भयो, मेरो यत्रो सम्पत्ति खाइदियो, यो खा पनि मलाई मात्रै किन भएको यो भनेर भने कि। अब मलाई अफसोस चाहिँ के छैन भने मैले त ओएमओ गुरुको डकुमेन्ट्री बनाएको हो नि त, 140 देशमा 1 करोड 20 लाख स्टुडेन्ट जन्माएर बित्नु भएको लिजेन्डरी मान्छेको डकुमेन्ट्री बनाएको। त्यसको लागि मेरो पनि भोलि बायोपिक आउँदाखेरि यो डकुमेन्ट्री गर्दाखेरि उहाँले जेल नेल पनि भोग्नुभयो भने आउँछ नि, त्यो पनि प्लस पोइन्ट भयो नि त।
म यहाँको समय धेरै बेर लिन चाहन्न। अहिले तपाईँको धेरैजसो बसाइ काठमाडौँमा छ या हेटौँडामा छ, एउटा यो प्रश्न गर्न चाहेँ।
अस्ति पनि हेटौँडा गएर आएँ, रुखहरू हेरेर आएँ, अनि क्यालकाटामा कुरा गरेँ, उनीहरू फेरि आउनेछ। म सायद यो 19 गते मेरो सक्छ अब होइन। अब एउटा चाहिँ उच्च र चाहिँ उच्चबाट धरोटी थियो, सर्वोच्चले चाहिँ धरोटी फिर्काएर साधारण तारिक गरिदियो। अनि मलाई भन्यो यो एक तपाईँले केस नलागेको हो साधारण भनेको जिल्लाको जिल्लामा सक्छ भने अब 19 गते त्यो सकिएपछि अनि म फ्री हुन्छु। मेरो मोबाइल पनि दुईवटा अफ गरिरहेको छु, किन भन्दाखेरि मलाई चाहिँ रामनारायण बिराजी अहिले चाहिँ उहाँ सभासद पनि हुनुहुन्छ, सभापति पनि हुनुहुन्छ संसदीय सचिवालयको, उहाँको अन्डरमा म हिँडिरहेको छु कि
मोबाइल अफ गरी गरी किन हिँड्नु भएको तपाईँ यसरी?
त्यही छ राखेको छ त्यहाँ।
उनीहरूले राखेको छ।
त्यो मेरो अहिले मेरै मोबाइल हो यो त, मेरो मोबाइलमा अहिले मेरो नम्बर पनि अर्को मैले अरूलाई दिएको छैन कि।
अहिले अनि कस्तो मोबाइल चलाइराख्नु भएको छ त यहाँ?
यो चाहिँ रोग लाग्यो डक्टरको पछि हिँड्ने, केस लाग्यो वकिल साहबको पछाडि हिँड्नुपर्छ भने जस्तै उहाँले मलाई गाइड गरिरहेको छ कि अहिले।
ओके, जाँदा जाँदै मैले यहाँको अलिकति फ्यामिली ब्याकग्राउन्ड, फ्यामिलीभित्र पनि प्रवेश गर्न चाहेँ। हिरोइन रागिनी खड्गी हुनुहुन्थ्यो होइन, अर्की मोडल उहाँले पनि फिल्म खेल्नु भएको थियो रोमी होइन। रागिनीजी कहाँ हुनुहुन्छ? एकदम मिडियाबाट हराउनु भएको छ राजेन्द्रजी, भनिदिनु होला कहाँ हुनुहुन्छ खास उहाँ?
होइन, उसलाई चाहिँ के भयो भने मैले रागिनीलाई फिल्म लाइनमा उसले कति 10-12वटा गऱ्यो, अनि के भयो होला उसलाई चाहिँ धेरै फिल्म भन्न आएको थियो, खेलेन। त्यसको रिजन पनि मैले सोधिनँ होइन। अफर चाहिँ म बाफल हुँदाखेरि धेरै फिल्म आएको थियो उसलाई, खेलिदिनु पऱ्यो, म खेल्दैन भने। अहिले पिएचडी गरिरहेको छ उनीहरू, मेरो दुइटै छोरी होइन, काठमाडौँमा छ
उहाँ कहाँ हुनुहुन्छ अहिले रागिनीजी? जस्तो उहाँले चाहिँ यसो विवाह पनि गर्नुभयो भन्ने कुरा आएको छ होइन, कोसँग गर्नुभयो अलिकति केही भनिदिनु मिल्छ?
अहिले चाहिँ। अब त्यो मैले चाहिँ मेरो फ्यामिलीहरूलाई, मेरो छोरीलाई के भनेको छु भने दुईवटा चिजमा बस्नु है, एउटा यसबाट बस्नु, एउटा आफूले चुज गरेको केटा कस्तो चिजबाट बस्नु है, बाँकी ओपन होइन। अनि
अलिकति दर्शकलाई बुझ्ने गरी भनिदिनु न, केबाट बज्नु केबाट बज्नु?
होइन अब छोरी चेलीहरूलाई हामीले कन्ट्रोलै गर्न सक्दैनौँ, खालि हामीले उसलाई डिफेन्स भनेको चाहिँ तिमीहरूले मन पराएको बोयफ्रेन्ड मलाई भनिदियो, यो मस्ट बी गो अन। त्यो अहिलेको जमानामा त त्यो त फ्रिडम दिनु परिहाल्यो, नत्र भने के हुन्छ के हुन्छ नि होइन। अब चाहिँ फाइनली चाहिँ भएको छैन, भित्रभित्र त उनीहरूको छ होइन, एक दिन फाइनल भएपछि फाइनलमा आउँछ त्यो चाहिँ,
मैले बुझेअनुसार म रङ पनि हुनसक्छु, हाम्रो एकजना एक्टरसँग नै विवाह गर्ने कुरा आइरहेछ भन्ने कुरा।
त्यस्तै कुराहरू। तर अहिले फाइनल चाहिँ भएको छैन होइन, किन अब त्यो फाइनल भइसकेपछि त मबाट चाहिँ ओपन छ। म फ्री फ्रेङ्कको मान्छे हो नि त। मैले के भन्छु भने लाइफ मेरो छोरीको लाइफ मेरो छोरीले अगाडि जान लाने हो नि त होइन। मैले पछाडि उस मात्रै गरिदिने हो, हाम्रो आफ्नो आफ्नो आफूले गर्ने हो नि त। गो हेड भनिदिन्छु म चाहिँ।
ओके, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
Okay, thank you, thank you.
एकदम धेरै पछि कुरा गर्दा रमाइलो भयो यहाँसँग।
म फिल्म लिएर आउँछु, नाम चाहिँ भन्दिनँ, बवाल फिल्म लिएर आउनेछु।
Thank you.
Okay.